केन्द्रीय महासचिवज्यू, केन्द्रीय कोषाध्यक्षज्यू अनि युवाको केन्द्रीय सदस्य हाम्रो सर पनि हुनुहुन्छ नाल्बु सर, अनि युवाको कोषाध्यक्षज्यू लगायत यहाँ रहनुहुने हाम्रो जिल्लाको पदाधिकारीगण अनि यो फिदिम नगरपालिका 3 बाट रहनुहुने हाम्रो अभिभावकज्यूहरू, एलएमज्यूहरू सबैजनालाई यहाँनिर यो जुन हाम्रो कार्यालय आज हामी स्थापना गर्दैछौँ, उद्घाटन गर्दैछौँ। यहाँ हाम्रो महासचिवज्यूको बाहुलीबाट रिबनलाई खोलेर हामी भित्र छिरेर केही औपचारिक कार्यक्रमहरू गर्नेछौँ, जसको लागि अगाडि बढिदिन हुन म
यो त
अहिले चाहिँ सबैजना यता आइदिनु हुनेछ। हामी भित्र अटेन भने यहाँ बाहिर उभिएर भए पनि सहयोग गरिदिनु हुनेछ। हाम्रो कार्यालय निकै अब यस ठुलै छ, त्यो भएर सकेसम्म आँट्छौँ होला। र हाम्रो महासचिवज्यूको बाहुलीबाट रिबन खोलेर हामी भित्र प्रवेश गर्दैछौँ।
के चाहिएको थियो नानी?
सर यता बसिदिनु हजुर पनि।
म त चप्पल यसरी चप्पल खोल्नै सक्छु।
रुद्र बाबालाई राख्नु त, बाबालाई राख्नु। अरू पनि अटिन्छ।
माथि राख्नुपर्ने, बाहिर निकाल्दा हुने, बाहिर निकाल्दा
कहाँबाट निकालौँ सर?
अब त्यसलाई वाचन गर्ने, वाचन।
पढेर
प्रमुख अतिथि हजुरले नै सुनाइदिनुहुन्छ होला हाम्रो
आज हामी असोजको 27 गते प्रेमबाद समाजको यो पाँचथर जिल्ला शाखा कार्यालय औपचारिक रूपमा उद्घाटन हुँदैछ र यो हाम्रो बोर्डमा चाहिँ के लेखिएको छ भन्दा ज्ञान अनुशासन सक्रियता, प्रेमबाद समाज लभिजम सोसाइटी शाखा कार्यालय, फिदिम नगरपालिका, वडा नम्बर 3, पाँचथर। मोबाइल नम्बर रहेको छ र इमेल एड्रेस लभिजम सोसाइटी पाँचथर। अनि पान नम्बर हाम्रो 619409287 र रेजिस्ट्रेसन नम्बर 3364 रहेको छ। र हाम्रो प्रेमबाद समाज पाँचथरको लोगो केन्द्रलाई नै फलो गरेको छ र प्रेमबादको लोगो टाँसिएको छ। अनि यो सौजन्य चाहिँ पञ्चबहादुर चामलिङ कालेबुङ 7 हाम्रो बाबा हुनुहुँदो रहेछ। उहाँलाई धेरै धेरै हामी धन्यवाद ज्ञापन गर्छौँ र एकदमै यो उद्घाटन भएको छ। हामीलाई यो खुसीको घडीमा हामी फेरि पनि ताली बजाउनेछौँ।
अब फेरि हामी भित्र पसेर।
धन्यवाद छ हाम्रो सञ्चालिका म्याडमलाई। अब नेपाल सरकारबाट जुन प्रमाणपत्र आएको छ त्यसो म पढेर हजुरलाई सुनाउनेछु। नेपाल सरकार गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय, भद्रपुर, झापा। श्री अध्यक्षज्यू, प्रेमबाद समाज, कमल गाउँपालिका, वडा नम्बर 5, दर्ता नम्बर रहेको छ 3364 3364। दर्ता मिति 2079 साल 11 महिना 2 गते। विषय संस्था दर्ताको प्रमाणपत्र। प्रेमबाद समाज कमल गाउँपालिका वडा नम्बर 5 नामक संस्था दर्ता ऐन 2034 को दफा 4 बमोजिम मिति 2079 साल 11 महिना 2 गतेको निर्णयले दर्ता गरी यो प्रमाणपत्र दिइएको छ। स्थानीय अधिकारीको सही छ। नाम दयाकृष्ण ढकाल, दर्जा प्रशासकीय अधिकृत, कार्यालय जिल्ला प्रशासन कार्यालय झापा, मिति 2079 साल 11 महिना 2 गते। यसरी नै।
धेरै धेरै धन्यवाद। हाम्रो सरलाई यहाँ पछाडिपट्टि नै गाडी लगाएको छ त्यहाँनिर।
धन्यवाद उर्वशिका चेलीज्यूलाई। म सरस्वती यहाँ हाम्रो प्रेमबाद समाजको यो प्यान नम्बर पढेर सुनाउन गइरहेको छु। लेखेको छ सुरुमा, नेपाल सरकार अर्थ मन्त्रालय आन्तरिक राजस्व विभाग, स्थायी लेखा नम्बर प्यान दर्ता प्रमाणपत्र, स्थायी लेखा नम्बर चाहिँ 61 940 9287, आन्तरिक राजस्व कार्यालय दमक, आयकर 03/11/2079 मा दर्ता मिति भएको रहेछ। कारोबारको नाम प्रेमबात समाज, करदाताको प्रकार अन्य, ठेगाना वार्ड नम्बर 5 नमुना टोल, गाउँपालिका कमल, झापा। व्यवसायका कारोबारहरू अन्यत्र वर्गीकरण नगरिएका अन्य सदस्य संस्थाहरूका क्रियाकलापहरू भनेर भनेको छ। अनि करदाताको दस्ताखत लेखिएको छ। अनि कर अधिकृत दलकुमार राई हुनुहुन्छ। यति नै लेखिएको रहेछ।
हुन्छ, हाम्रो सरलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो अतिथिज्यूलाई। यहाँ पछाडि काँटी।
नेपाल सरकार गृह मन्त्रालय जिल्ला प्रशासन कार्यालय पाँचथर फिलिङ, पत्र सङ्ख्या रहेको छ 2080-081, चलानी नम्बर 1175, मिति 2081 80 8 25, विषय शाखा कार्यालय खोल्न अनुमति दिएको। श्री अध्यक्षज्यू, प्रेमबास समाज केन्द्रीय कार्यालय झापा। यस कार्यालयको मिति 2080 8 25को निर्णयअनुसार त्यस संस्थाको शाखा कार्यालय पाँचथर जिल्ला फिलिम नगरपालिका 3 सुम्नीमा स्थापना गर्ने गरी अनुमति दिएको छ। प्रचलित ऐन नियमअनुसार संस्था सञ्चालन गर्नुहुन संस्थाबाट भइ गए गरेका कामहरूको प्रगति विवरण यस कार्यालयमा समेत उपलब्ध गराउन अनुरोध छ। 2080 8 25, मेघबहादुर मकराती, प्रमुख जिल्ला अधिकारी र phone number, fax number, email number यति रहेको छ।
धेरै धेरै धन्यवाद हाम्रो अतिथि।
जे गनाउँछ घर आज नै, भोलि कसले देखेको छ र, बाँचिन्छ कि मरिन्छ लै लै। बाँचे राम्रो काम रहन्छ, मरे सुबास नाम रहन्छ, दुःख तिम्रो खेर जाँदैन, मेरो सम्मान रहन्छ। प्रेमबादमा